हामीलाई विदेश जानु पनि छैन, पैसा कमाउनु पनि छैन। ल हेर्नुहोस्, घरै अर्ग्यानिक, न केही बिच छ न केही छ।
आज म साथीहरू यो किम्बुको रुख मुनि छु। हेर्न सक्नुहुन्छ यो किम्बु माथि एकदम मजाले लटरम्म तरिकाले फलेको छ, एकदम बाक्लो न बाक्लो फलेको छ। आज म हजुरहरूलाई यो किम्बु खानुको फाइदाको विषयमा केही कुरा राख्न गएको छु। मेरो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। यो हाइब्रिड जातको किम्बु हो, एकदम मिठो छ, गुलियो पनि त्यस्तै छ। यो वर्षको एकचोटि फल्ने गर्छ। यो गर्मी सिजनमा एकदम फल्ने गर्दछ। किम्बु खानुको फाइदाको विषयमा आज म छोटकरीमा केही कुरा राख्न गएको छु। यो किम्बु विभिन्न खालका जातहरूमा पाइने गर्दछ। किम्बुका विभिन्न भेराइटी हुन्छन्, त्यसमध्ये एउटा यो मैले लगाएको एउटा हाइब्रिड खालको किम्बु हो, जुन मैले यो बाख्राका लागि, बाख्रा घाँसका लागि मैले लगाएको थिएँ। सुगरका रोगीहरूलाई यो किम्बुले एकदम ठिक बनाउँछ। यसले ठुला ठुला रोग लाग्नबाट बचाउँछ। यो फललाई अमृत फल पनि भनिन्छ। गर्मीको सिजनमा पाइने भएकोले यो फल गर्मी भएका व्यक्तिहरूले खान एकदम राम्रो हुन्छ, किनकि यसले शीतलता प्रदान गर्दछ, हाम्रो शरीरलाई चिसो बनाउँछ। यस किम्बुमा भिटामिन र प्रोटिन धेरै पाइन्छ। ठुला ठुला रोग हुनबाट यस किम्बुले बचाउँछ। किम्बुको जुस पनि हामीले खान सकिन्छ घरमै बनाएर। रेशम खेती गरेर यसबाट बनेका कपडाहरू, महँगा महँगा हामीले कपडाहरू बेच्न पनि सकिन्छ। विदेशतिर हामीले यस किम्बुलाई महँगो महँगो रूपमा हामीले बेच्न सकिन्छ।
ल हेर्नुहोस्, त्यसमै बसेर यति रमाइलो काफल लगाएर आफ्नै बारीमा। विदेश जानुभन्दा यहीँ रमाइलो छ है। यहीँ टक्क बुढाबुढी काफल लगाइएको छ, टिपिया खाइया है, हामीलाई टेन्सन छैन।
खाइएछ
हामीलाई विदेश जानु पनि छैन, पैसा कमाउनु पनि छैन, हामी यहीँ हो बिन्दास काफल खाने भयो नि।
त्यो
ल हेर्नुहोस्, घरै अर्ग्यानिक, न केही बिच छ न केही छ, एकदम प्योर। यहाँ गोबर हालेर गहुँ त। यसरी हामीले यो काफलहरू खाइरहँदाखेरि अब यसबाट हामीले भिटामिन सी चाहिँ एकदम प्रशस्त मात्रामा लिन सकिन्छ होइन। त्यो भएको हुनाले अब यसमा धेरै लगानी पनि छैन, केही पनि छैन। यसलाई सार्न पनि एकदम सजिलो छ तपाईँको। अब जेठको महिनामा यसलाई आँसीले एकै ताला छ्वाप्प काट्ने, अनि लगाएर गाडिदिएपछि भयो, बास त्यति हो। यसलाई मल हाल्ने, त्यो हाल्ने, ऊ हाल्ने केही गर्नु पर्दैन। एकचोटि सरेपछि हल्का थोरै एकचोटि मल हाल्ने भए हालिदियो भयो।
जस्तो बाँझो ठाउँमा पनि हुन्छ होइन।
तपाईँलाई गाउँठाउँमा चाहिँ यो खासै मलै हाल्नुपर्छ भन्ने पनि यसलाई हुँदैन, किनभने यहाँ पनि मल छैन, केही पनि छैन कि।
जस्तो ठाउँमा पनि हुन्छ अरे भन्नु।
यसलाई त्यही छप्पैवटा हाँगो काटेर गाडिदिए पछाडि तपाईँको सर्छ। अब यो चाहिँ एकदम विकासै खालको राम्रो खालकै हो लगभग। यो लोकलमा पनि लोकल, विकासेमा पनि विकासे खालको हो। घाँस पनि भयो, खान पनि पाइयो।
जस्तो ठाउँमा पनि हुन्छ भन्नु।
यो जस्तोसुकै ठाउँमा पनि हुन्छ, यो पहाडतिर चाहिँ म्याक्सिमम् हुन्छ है। त्यही नै हो, यो खान सकिन्छ। यो घरमा लासी एउटा फलफुल हो। यसलाई बजारमा किनेर खाइयो भने यतिलाई धेरै पर्छ होइन। यहाँ चाहिँ हामीलाई भ्यालु छैन यस्तो। यो हामीसँग 50वटा जति बोट छन् हाम्रा, हामीले यसलाई अहिले मार्केटमा लैसकेका चाहिँ छैनौँ, किन भन्दा यति चाहिँ हामीलाई घरै खाँदा ठिक्क हुन्छ। यसले राम्रो भिटामिनको पनि काम गर्छ। र यसरी टक्क बुढाबुढी गफ गर्दै दिनभरि खाँदै गर्नु पनि पाइयो। अझ यो चाहिँ अमिलो पिरो मनपर्ने होला, अझ अमिलो पिरो थपेर चाहिँ साँधेर चाहिँ खान पनि सकिन्छ। गाउँका यस्ता यी फाल्टु युवाहरू सबै आएर झुम्मिएर पनि खान सक्छन्।
कति खिच्नुहुन्छ?
युवाहरू आएर हेर्नुहोस्, तपाईँको चाहिँ काफल खाइरहेछन्।
अस्ति नै हेरेपछि भिडियो खिचिसक्नु।
ल हेर्नुहोस्, हाम्रा यति धेरै काफल छन्, बच्चा बच्चारी सुले हापेरै सुले नभई नभई यहाँ यसरी यो बच्चादेखि वृद्धसम्मले खान मिल्ने। ल हेर्नुहोस्, यसरी काफलका यति धेरै फाइदा हुन्छन् भन्ने कुरा यहाँ भन्ने साध्य सीमा छैन। यो कुरा चाहिँ हातै राम्रो।
ल
यसरी काफलका यति धेरै फाइदा हुन्छन् भन्ने कुरा यहाँ भन्ने साध्य सीमा छैन।
अर्ग्यानिक
यो कुरा चाहिँ हातै कति राम्रो थियो।
अर्ग्यानिक पठाइदिस्।
धेरै ल्याउनु हुन्न कि लगे
अब यो किम्बुलाई मैले यो मिक्सचरमा हालेर सट्ट
पठाइदिस्। धेरै ल्याउनु हुन्न कि लगे।
अब यो किम्बुलाई मैले यो मिक्सचरमा हालेर सट्ट
जुसको रूपमा जुस बनाएर हामीले खाइन्छ, एकदम राम्रो हुँदो रहेछ।
यसलाई जुसको रूपमा जुस बनाएर हामीले खाइन्छ, एकदम राम्रो हुँदो रहेछ।
यसले एकदम शीतल दिँदो रहेछ। गर्मीको सिजनमा फाइदा हुँदो रहेछ।
यसले एकदम शीतल दिँदो रहेछ, गर्मीको सिजनमा फाइदा हुँदो रहेछ।
तपाईँले पनि खानुहोस् यसरी,
तपाईँले पनि खानुहोस् यसरी।